प्रत्येक वर्ष तराई क्षेत्रका कुनै न कुनै जिल्ला डेंगु प्रभावित हुँदै आएका छन्। यस वर्ष पनि माघयता 123 जना डेंगुका बिरामी भेटिसकेका छन्, जसमध्ये 10 जना काठमाडौँकै स्वयम्भू क्षेत्रमा भेटिएका हुन्।
काठमाडौँको हकमा अहिले ठ्याक्कै हेर्दाखेरि हामीसँग 10 केसहरू जाने देखिएको छ र काठमाडौँमा पनि स्थानीय तह र जाने हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालय र EDCD मिलेर हैन त्यो अहिले जाने उहाँहरूले जाने त्यो जहाँ जाने देखिएको छ त्यहाँ जाने एउटा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ।
डेंगु छिरबिरे जातको लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यस्तो लामखुट्टे विशेष गरी बिहान र सूर्यास्तको समयमा सक्रिय हुन्छ। डेंगु संक्रमित लामखुट्टेको टोकाइबाट उच्च ज्वरो आउने, शरीरमा एलर्जी आउने, बान्ता हुने जस्ता लक्षण देखा पर्छन्। DHF तथा DSS डेंगु जस्तो कडा डेंगुको समयमै उपचार हुन नसके बिरामीको ज्यान समेत जाने सम्भावना हुन्छ। असोज र कार्तिक महिना डेंगु संक्रमणका लागि जोखिमयुक्त महिना हो। यी महिनामा सतर्क रहन स्वास्थ्यकर्मीहरू सल्लाह दिन्छन्।
खास गरी चाहिँ जो जति संस्था या सरकार सम्बन्धित निकाय जसले गरे पनि सबभन्दा मैले देखेको महत्त्वपूर्ण कुरा भनेको हामी जनता आफै हो, सर्वसाधारण आफै हो। उदाहरणको लागि मेरो एरियामा डेंगु फैलिएको छ भने अरू कोही आएर त्यो समाधान पूर्ण रूपमा गर्न सक्दैन होला। अब त्यो बारेमा चेतना जगाउने कुराहरू अथवा प्रशिक्षण गर्ने कुराहरू होला। जति प्रशिक्षण गरे पनि, जति चेतना भए पनि यदि मैले आफ्नो घर, मेरो घर त मेरो घर वरिपरि भएको प्वालहरू गमलामा भएको पानी त अरूले लगेर फाल्दैन।
सरकारले डेंगु रोग नियन्त्रणका लागि सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्दै आएको छ। विभिन्न गैर सरकारी संस्थाले समेत यस क्षेत्रमा काम गर्दै आएका भए पनि नेपालबाट डेंगु निर्मूल हुन भने सकेको छैन।